नयाँ फर्म्याटको च्याम्पियन्स लिगको नकआउट प्लेअफ चरणको पहिलो खेलमा आज राति रियल मड्रिड र म्यान्चेस्टर सिटीबीच रोमाञ्चक भिडन्त हुनेछ। गत दुई संस्करणका विजेताहरू यो पटक आश्चर्यजनक रूपमा 36 टोलीको समूह चरण तालिकामा मध्यम स्थानमा रहे। शीर्ष 8 टोलीले प्लेअफ चरण छोडेर सिधै मार्चमा हुने राउन्ड अफ 16मा स्थान पक्का गरिसकेका छन्। उपाधिको हकदार ठानिएका सिटी र रियलले आफ्नो राउन्ड अफ 16मा सिधै पुग्न नसकेको दण्ड स्वरूप नै प्लेअफ खेल्नुपर्ने भएको हो। धनी र प्रभावशाली क्लबहरू बायर्न म्युनिख र पेरिस सेन्ट जर्मेन PSG पनि यो पटक अप्रत्याशित कठिनाईमा परेका छन्। दुई साता लगातार प्लेअफ खेल्दै यी क्लबले राउन्ड अफ 16मा स्थान बनाउने प्रयास गर्नेछन्। आयोजक UEFA र प्रसारणकर्ताका लागि यी खेल बोनसका रूपमा रहेका छन्। यसले दर्शकहरूलाई थप दुई ब्लकबस्टर खेल हेर्ने अवसर प्रदान गरेको छ। रियल आफ्नो 15 पटकको कीर्तिमान कायम राख्दै च्याम्पियन्स लिगको फाइनलमा पुगे। यो सिजन 13 को सट्टा 17 खेल खेल्नुपर्ने हुन्छ। गत वर्ष रियलले क्वार्टर फाइनलमा सिटीलाई पराजित गरेको थियो। त्यसअघि 2022मा दुई रोमाञ्चक सेमी फाइनल खेलपछि रियलले उपाधि जितेको थियो, तर 2023मा रियललाई हराउँदै सिटीले पहिलो पल्ट उपाधि जित्यो। यस पटक प्रशिक्षक पेप ग्वार्डियोलाले केही फरक टोली मैदानमा उतार्नेछन्। स्टार मिडफिल्डर रोड्री घाइते हुँदा खेल्न सक्ने अवस्थामा छैनन्। प्लेमेकर केभिन डी ब्रुएन प्राय फिट नरहने समस्यामा झेलिरहेका छन्। भर्खरै क्लबमा भित्रिएका ओमार मार्मोस र निको गोन्जालेज टोलीसँग पूर्ण रूपमा घुलमिल हुन सकेका छैनन्। गोन्जालेजले आफ्नो एफए कप डेब्युका क्रममा चोट बोकेका कारण रियल विरुद्धको खेल गुमाउने सम्भावना छ। रियल स्पेनिस लिग लिडरको रूपमा अघि बढिरहेको छ। फ्रान्सेली सुपरस्टार किलियन एम्बाप्पेले पछिल्ला 8 खेलमा 9 गोल गर्दै टोलीलाई उत्कृष्ट लयमा फर्काएका छन्। एम्बाप्पेले एटलेटिको मड्रिड विरुद्ध शनिबार गोल गरेका थिए। मंगलबारको खेलमा उनी र अर्लिङ हालान्ड बीचको प्रतिद्वन्द्विता खेलको मुख्य आकर्षण हुने अनुमान गरिएको छ।